सत्य बोल्नुपर्छ, धर्म कसैले पनि छोड्नुहुन्न। मैले भन्न खोजेको कुरा के हो भने तिलरी हराएको रहन्छ, त्यही भएर मैले तिमीहरू सबैलाई जुठे कहाँ बोलाएको।
तिलरी त हराएकै रहेछ।
यो तिलरी कजिनीले दराजको अन्तरमा खसालेकी रहेछ।
हामीलाई त पहिल्यै थाहा थियो नि तिलरी चोर्या होइन भन्ने कुरा।
हँ? अब हामीले यो घर छोड्नु पर्दैन है?
पर्दैन पर्दैन। देखिस्, मैले भनेको थिएँ नि नखाएको बिख लाग्दैन भनेर।
कजिनी, अबदेखि कसैलाई दोष लाउनु भन्दा पहिला राम्रोसँग हेर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। यो कुरा सिक्नु तिमीले। आफ्नो थैलीको मुख बलियो गर्नु, अर्कालाई चोर दोष नलगाउनु भनेको यही हो।
हेत्तेरिका जिम्वाल साहब, यति जाबो कुरामा अब जिम्वाली साहबलाई कहाँ गाली गरिराख्नु भएको भने?
तिमी चुप लाग श्रीधर। गल्ती आफूले गरेको होस् या अरूले गरेको होस्, चोर्दै नचोरेको बिचरा यिनीहरूलाई चोर दोष लगाइदिने। कजिनी, तिमीले गर्दा आज अनर्थ हुनबाट जोग्यौँ। अब आइन्दा यस्तो गल्ती कहिले नगर्नु, बुझ्यौ तिमीले?
हस्, गल्ती भयो।
ए, आफ्नै बुढोसँग बुढीले माफी माग्नु पर्दैन रहेछ।
नगरेको थिएँ त। जिम्वाल बासँग बोल्ने तरिका यही हो तेरो? खुरुक्क माफी माग।
भएको भएको, केही गर्नु पर्दैन यसले। ल, अब कुरा सिद्धियो। आजको 15 दिनपछि जुठे र जुठेको आमाले जुन घर छोड्ने निर्णय थियो त्यो आजैदेखि खारेज भयो। अनि जुठे, तेरी आमाले लगेको 2500 चाहिँ म छोड्दिनँ नि।
हुन्छ जिम्वाल बा। अनि साँच्ची म हजुर कहाँ काम गर्न उतै बसौँ कि यतै के गरौँ होला?
अहिले त घरमै बस, अब बुहारीको भाइ आएछ, 2-4 दिन त्यसले हेरिहाल्छ नि है। अँ श्रीधर, ल
ल, हामी पनि जाने होला। ए, जुठेको घर पनि बाँच्यो।
ल जुठे, बधाई छ, तेरो घर बच्यो। धन्नै यो घर कजिनीको नाममा पास भइसकेको थियो। कजिनीले गल्ती त गरेकै हो नि, त्यो नभएको चोर दोष लाएर त्यत्तिकै अर्कालाई।
त्यही त भने।
कजिनी भनेको पजिनी रहेछ धन्न। ल ल है त ल।
ल हजुर, म चाहिँ लागेँ।
ए, बहिनीको घर यो पो हो?
हजुर।
यसो गरौँ न, म पनि एक गिलास पानी खाएर जान्छु नि।
किन आएको के तपाईँ हाम्रोमा?
भने त एक गिलास पानी खाउँ कि भनेर।
राम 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 राम, के भन्नुभएको यस्तो? अब बिष्टको मान्छेहरूले आएर हाम्रो घर आएर पानी खाए भन्ने कुरा यत्रो गाउँलेले चाल पायो भने के हुन्छ?
अब यो छुवाछुत भन्ने कुरा त हामी जस्तै मान्छेले बनाएको त हो नि, होइन र हजुर?
भए पनि गाउँका मान्छेले कहाँ त्यसो भन्छन् र? कसैले देख्यो भने त हजुर हाम्रो त उठीबासै लाउँछ नि त।
होइन होइन हजुर, त्यस्तो कुरा गर्दै नगर्नु। म त आज हजुरहरूको हातको एक गिलास पानी नपिकन मरे पनि जान्दिनँ।
अब हजुरले नै यसो भनेपछि अब नाइ पनि कसरी भन्नु? जा जा छोरी, एक लोटा पानी ल्याएर दे।
कसैले देख्यो भने अहिले बर्बाद हुन्छ फेरि।
साह्रै मिठो पानी खुवाउनु भयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद। के अरे के?
केही नै होइन, कस्तो महान विचार है उहाँको।
ल ल भित्र जा। होइन, छोरी पनि हुर्किन्छ कि क्या हो?
जिम्वल साहब, अब भन्यो भने भने जस्तो हुन्छ हजुर। अब हजुरले मान्छेको अगाडि चाहिँ कजिनी साहबलाई गल्ती गरिस् भनेर नभने भए हुन्थ्यो कि हजुर, फेरि गाउँलेले हेप्छन् कजिनी साहबलाई।
अब चोर्दै नचोरा मान्छेलाई चोर दोष लगाएपछि गाली गर्नुहुन्न त बुवाले? बुवाले जे गर्नुभयो ठिक गर्नु।
भयो भयो, धेरै नकर।
म पनि गाडी लिएर आउँछु।
पर्दैन के, म ल्याउँछु, साथी मात्रै जाउँ।
ए ल ल।
बुबा हजुरसँग पुरानो बन्दुक पनि छ भन्ने सुनेको थिएँ।
किन केटोलाई आज शिकार खेल्न जान मन लाग्यो क्या?
जाउँ कि भनेर।
पर्दैन पर्दैन बुवा, बेला न कुबेला किन शिकार गर्नु पर्यो? त्यही पनि जङ्गली जनावर किन मार्नु?
ओइ त चुप लागेर घर बस, हिँड्नु न।
के हो त केटो, जाने हो त शिकार खेल्न?
जाउँ कि भनेर।
ए श्रीधर।
हजुर जिम्वल साहब।
जाउ त गएर बन्दुक लिएर आऊ।
हस् हजुर।
शिकार खेल्ने कुरा गरे कि मनै आनन्द हुन्छ। अब पोहोर साल त निष्पैरी शिकार गरिरहेको थियो, बरु यसपालि चाहिँ बन्दुक पड्किने हो कि होइन?
अब पोहोर साल बदलको शिकार गरेपछि निकालेकै छैन हजुर।
ठिक छ बन्दुक। श्रीधर।
हजुर जिम्वल साहब।
ल बारुद भर यसमा।
हस्, मैले बारुद त यतैतिर राखेको थिएँ।
भनेपछि केटो आज मसँग शिकार खेल्न जाने भयो।
हजुर बुवा।
ए जुठे, खै त्यो खुदेलीको आशीले त पुर्याएर आउँछु।
हजुर। खुदेलीको ए अँ ए अर्जाउँदै सकेको छु। ल अनि आमा, हाम्रो चाहिँ सधैँ यस्तै दुःख दिन मात्रै हो कि सुख दिन पनि आउँछ?
मान्छेको भाग्य हो, आउला नि कुनै दिन।
तर आमा मलाई त छिटै नै आउला जस्तो लागिरहेको छ हाम्रो सुखको दिन।
कसरी आउँछ तँलाई सुखको दिन? झन्डै यो भएको घर त जिम्माले खाइदिनु लाग्थ्यो, भाग्यले बाँच्यो। आउँछ तँलाई सुखको दिन। ल म गएँ खुदेलीकोमा।
ए आमा एकछिन पर्ख्यौ न, एउटा कुरा गर्नु छ कि। छ नि।
होइन तैँले के भन्नु खोज्या? छिटो भन्न, मलाई ढिलो भइसक्यो।
त्यो जिम्मलको छोरी जुनकेरी छैन, त्यसलाई मैले बिहे गरेँ भने सुखको दिन आउन्न त?
होइन के भन्छ यो?
अब म जिम्मलको ज्वाइँ भयो भने त तिमीलाई सधैँ धानकै भात खाएर पाल्न सक्छु नि।
तँ होसमा त छस्?
होसमै छु नि। मलाई त्यो जिम्मलको छोरी जुनकेरीले पनि माया गर्छ के?
लौ ननी, के सुन्नु पर्यो? हे भगवान, अब के हुने होला?
माया गर्छ त।
ल ल ल ल, त हिँडिहाल्छ अहिले नै जिमलसँग माफ माग्नु हिँड, खुट्टा ढोकेर माफ मागिहाल्छ अहिले, बर्बादै हुने भयो।
कहाँ जाने? ए तेरि के का बर्बाद हुनु हौ? के माया गर्नु पाप हो र?
तैँले हामी को उनीहरू को कहिले सोचेछस्?
के सोध्नु पर्यो होला?
यो कुरोको टुङ्गो लाउन सकेन भने जिम्मले अहिले तँलाई गोली ठोकेर मर्छन्। ल हिँड खुरुक्क हिँड, जिम्मलका माफी माग्न हिँड भनेको छिटो हिँड्न, हिँड भनेको अहिले त बर्बादै गर्नु
ए मैले भन्दा नि त्यही जुनकिरीले माया गर्ने हो क्या मलाई।
गर्छ जुनकिरीले माया, तँलाई जिम्मलले जय बनाउँछ भन्छ छस्।
त्यस्तो जानु पर्दैन कि?
ल अहिले खुरुक्क गएर जिम्मलको खुट्टा समातेर ढोकिहाल त, माफ मागिहाल्नु नि।
ए पर्दैन भने।
आई जोख्नेको यस्तो कस्तो।
आज बन्दुक पड्काइन्छ क्या बुवा हजुर?
अनि केटा तँलाई बन्दुक चलाउनु त आउँछ?
बुवा हजुर पनि यसरी निशाना लाउने ट्याम्म कक तानिदिने त हो नि।
समात्या ताले हेर्न बज्या खै हाले हेर, बन्दुकको बट यहाँ राख्नुपर्छ बुझिस्? अनि यसरी निशाना लगाउने अनि टक गर्ने, बुझिस्?
ला जिम्मल बुवाले त्यो कुरा पहिले थाहा पाइसके जस्तो छ। ल ल छिटो गएर खुट्टा समातेर माफी मागिहाल। बन्दुक पनि ताकेर बसेका छन्।
जिम्मल बा, जिम्मल बा, मलाई माफ गरिदिनुहोस्।
ए के भयो यसलाई? तैँले केही गल्ती नै गरेको छैनस्, उठ।
जिम्मल बाल त थाहा नै रहन्छ क्या यो कुरो।
होइन है जुठे बाजे, किन खुट्टा समाउँछस्?
हाम्रो आमा छोरालाई देखेर हजुरहरूको सायद बिग्रियो कि भनेर।
तिमीहरूलाई देखेर पनि हाम्रो साइड बिग्रिन्छ भने केही बिग्रेको छैन साइड। जाउँ।
आऊ
ल हेर, एउटा कुरा गर भनेर भनेको त अर्कै कुरा पो गरेर मऱ्यो त यो मोरोले।
आमा, जिम्मल बालाई त्यो कुरो थाहै रहन्छ नि, आनन्दै भयो।
अहिले पो थाहा पाएनन्, भोलि थाहा पाइहाल्छन्। थाहा पाएपछि तेरो छातीमा गोली हान्दा थाहा पाउँछस् नि तैँले।
छातीमा गोली?
जुठे बाजे, अब जिम्मल साहबको बन्दुकबाट तातो गोली भेट्ने भइस् नि तैँले, होइन त जिम्मल साहब?
मेरो छोरीसँग हिमचिम बढाउने तेरो त्यत्रो आँट, अब गोली खा।
राम राम राम, छातीमा गोली हान्यो भने त आमा माफी त अहिले माग्नुपर्छ क्या, फेरि गइहालेँ जिम्मलहरू।
जिम्मलबा भरे शिकारबाट घर फर्किन्छन् अनि माफी माग्लास्, अहिले घर हिँड मोरा। तैँले विष्टसँग कुरा मिलाएर माफ मागेको भए आनन्दै हुन्थ्यो। अब शिकार खेल्न गएका छन्, भरे शिकार खेलेर आएपछि के पो गर्ने हो? मेरो त मन पोलेर भतभत भइसक्यो जुठे।
ए तिमी पिर नगर न, म माफी मागिहाल्छु नि।
जुठे,
तिम्रै कुरा भइरहेको थियो आमासँग।
मेरो कुरा? के कुरा गरेर फेरि आमासँग मेरो बारेमा?
हाम्रो पिरतीको कुरा।
ला, किन भनेको त आमालाई?
के हुन्छ त आमालाई भन्दा?
हेर छोरो, मैले भने मान, तैँले विष्टसँग आज जसरी पनि माफ माग्नुपर्छ, बुझिस् होइन तैँले? अच्छा होइन, कहाँ गयो त्यो? ल हेर, फेरि त्यही विष्टको धनसारमा गएर मरेछ कि क्या हो? उसो त्यो चोर दोष लाएर बस्नु टिक्नु छैन होइन, यो त कस्तो रहेछ भन्यो।
म तिमी बिना बाँच्न सक्दिनँ जुठे, मसँग यस्तो जातभातको कुरा नगर।
तिमी जातभातको कुरा नगर भन्छौ, तर समाजले यो कुरा पचाउँदैन। तीमाथि हाम्रो यो कुराले आमा एकदम डराइरहेछ।
जुठे, ए जुठे, भर्खर यो जुठेको खुट्टा देखाए जस्तो लागेको थियो, होइन जुठे कता गयो?
खोइ आमा, मलाई त थाहा छैन त, तपाईँ झुक्किनु भयो होला, जुठे त यहाँ आएको छैन।
के भो छोरी, कोसँग बोले कि? ए काइली पनि आएकी रहेछौ त, किन के भएर आयो आज गोठतिर?
के होइन, म त्यहाँ बाटो हिँड्दै थिएँ अनि नानीलाई यसो देखेँ, नानीसँग बोल्न मन लागेर आएको। ल नानी जान्छ है।
हवस् आमा, हस् हस् जानु। यत्तिकै अब बोल्न आउनु भएको अरे क्या आमा मलाई देखेर।
के यिनीहरूलाई तपाईँ भन्ने कि तैँले? यिनीहरूलाई तपाईँ भन्नु सुहाउँदैन हामीले, यिनीहरूलाई तँ भन्ने हो। तँलाई मैले अघिदेखि भैँसीलाई पराल हाल्दै भनेको होइन?
पर्दैन पर्दैन आमा, तपाईँ जानु के, मै हाल्छु।
भैँसी करारमा कस्तो छ अघिदेखि हाल्छु भन्छ, के गरेर आज के चल्छ यहाँ?
जानु भनेको। बिरालो हो क्या आमा, अघि भर्खर मुसा मारेर ल्याएर यहाँ बसेर खाइरहेछ।
यो बिरालो पनि जहिले यही परालमा मुसा ल्याएर खानुपर्छ। यो पराल राम्रोसँग सोरेर भैँसीलाई हाल्दै, पराल हेरे हेरे गर्छ, भैँसीलाई हाल्दिनँ, भोकाइसक्यो।
जुठे निस्क बाहिर।
घरि यताको आमा, घरि यताको आमा,
यो यता र उता भने चाहिँ के हो नि फेरि?
के हुने? यता भने मेरी आमा, यताको भने हुने होला सासी आमा।
अनि के हो, परालमा लुक्न त निकै खपिस रहेछौ नि तिमी। पहिला नै लुक्ने गरेको थियो कि क्या हो?
कहाँ लुक्नु, लुके छैन अहिलेसम्म, पहिलोचोटि हो, शङ्का नगर न।
ल ल छिटो छिटो खाएर जाउँ, मल बोकेर भ्याइँदैन फेरि कराउँछन्।
बढे तँ त यो जुनकिरीको सोल्टाले पानी खाँदाखेरि अखरा सहित हात समातेको थियो अरे। कुरो के हो? अब कसले भने त्यस्तो? साँच्चै हो कि के हो? हो? होइन त्यस्तो त
होइन। के हो तिमीहरूको अघिदेखिको खुसखुस?
ल है ल, विचार गर्दा हुन्छ।
जातै मिल्दैन हाम्रो।
जात नमिले भागे भइगयो नि होइन?
ए यो केटीहरू पनि कति छिल्लेका भैँसाकाहरू। ल हिँड छिटो छिटो जाउँ।
मलाई त कस्तो मोही खाएर पिसाब आयो, जाऊँ न पिसाब फेर्न।
ए जाँदिनँ म, तँ जा एक्लै।
ल ल म जान्छु। ल म पिसाब फेरेर आइहालेँ है त।
ल छिटो गरेर आऊ है, हामी जाँदै गर्छौँ।
ल ल मनमा भाँडा मिला त।
कहाँ मृग हुनु हजुर, अब गाउँै छिचेली सक्यो, के को मृग हुनु, बाख्रो हजुर त्यो त।
ठिक, जिन्दगीमा पहिलोचोटि शिकार डलिकन फर्किनु पर्यो।
त्यस्तै 20-25 वर्ष त भइहाल्यो नि हजुर।
ल हेर त, बिना शिकार फर्केको यो पहिलोचोटि
हो हजुर हो। भाइ साहब, पहिला पहिला हामी शिकार खेल्न आउँदाखेरि यो जम्मै जङ्गल थियो है।
त्यही त हेर, सबै खेत बन्यो।
तपाईँ किन आउनुभएको यहाँ?
किन म आउनु हुँदैन र? आफूलाई मनपर्ने मान्छेसँग भेट्न पनि कसैसँग सोध्नुपर्छ र?
नआउनु है त।
नडराउ न, म बाघ भालु हो र क्वाप्प खानलाई? माया गर्ने मान्छे पो हुन्छ म।
यस्तो नि माया हुन्छ?
ल कस्तो हुन्छ?
उता जानु है, नआउनु है त, जानु त।
म जान आएको हो र, माया गर्नु पो आएको त।
उता जानु है, म त भनिदिन्छु सबैजनालाई।
भन्यो भने के म छु नि, म बाघ भालु हो र कप्प खानलाई। आऊ
के गर्नुभएको यो? उता जानु, उता जानु भनेको के गरेको यो?
नडराउ न, माया गरेको के।
म त भनिदिन्छु सबैजनालाई। छोड्नु, यो के गर्नुभएको?
भन छोरी, तँलाई कसले यस्तो गर्यो? म त्यसको गर्दन आज ठाउँको ठाउँ यही छिराइदिन्छु ल।
हो चौरी, तैँले ठिक भनिस्, नडरे भन् छोरी, तँ पनि मेरो छोरी बराबर होस्। त्यो पातकीको नाम मात्रै लिई म त्यसलाई चार पाते मुडेर डाँडा कटाइदिन्छु। भन्,
चार पाटा।
तिमीहरू मध्ये कसैले भन्छौ कि म आफै पत्ता लगाऊ?
मैले हो जिम्मलबा, गल्ती भए माफ पाऊ।